डाक्टर महाबिर पुन सर तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। उहाँकै हातबाट उहाँकै हस्ताक्षरका साथ पुस्तक लिन चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गर्न सहयोग गर्न सक्नुहुनेछ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस् सम्पूर्ण आदरणीय महानुभावहरू। ल चाँडो गर्नु होला है, चाँडो गर्नु होला है, चाँडो गर्नु होला है। सम्पूर्ण सहयोगी मनका धनी सम्पूर्ण धरानेवासीहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ। यो अभियानमा जुट्नको लागि, यो अभियानलाई साकार पार्नको लागि तपाईँ हाम्रो ठुलो सहयोगको खाँचो भएको कारणले सम्पूर्ण धरानवासीहरूले कमसेकम एउटै मात्रै पुस्तक भए पनि खरिद गरेर सहयोग गरिदिनु। ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, छुट्नु होला है, छुट्नु होला है, छुट्नु होला है। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। वैज्ञानिकसँग भेट्ने सुवर्ण अवसरलाई नगुमाउनुहोस् र आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रै धरानमा नेपालको एक मात्रै वैज्ञानिकले खुट्टा राख्दाखेरि हामीलाई गौरव महसुस भएको छ। आदरणीय धरानेवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यस्ता हस्तीहरू धरानेवासीहरू आज यो वृद्ध भत्ता थापे। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
त्यसो भने अहिले चाहिँ हामी भान्चोकमा फेरि पनि हाम्रो डाक्टर महाबिर पुनज्यूको पुस्तक आयो बिक्री कार्यक्रममा आइसकेका छौँ।
विडम्बना लाग्छ, दुःख लाग्छ, के गरौँ, कहिलेकाहीँ त लाग्छ
आज राज्यले सहयोग नगरेको हुँदा उहाँले आफ्ना लेखहरू
यो शासकहरूलाई खराब बनाउँ जस्तो लाग्छ।
लेखेर यी किताबहरू बेचेर उहाँले आज आर्थिक जम्मा गरेर उहाँ ती कारखाना चलाउनलाई लागि परिरहनु भएको हुँदा सम्पूर्णले किनेर सहयोग गरिदिनु हुन भन्न पनि चाहन्छौँ हामी।
के गर्ने, राष्ट्रले चिन्न सक्दैन राष्ट्रका गहनाहरूलाई। यस्ता व्यक्तिहरू जन्मियो भने शासकहरूलाई चुनौती हुन्छ। त्यसै कारणले यस्ता व्यक्तिहरू सायद नजन्मेकै राम्रो हो भन्ने आशय गर्न लिन्छन्।
धन्यवाद।
त्यसै कारणले अब शासकले नचिने पनि आम राष्ट्रवादी राष्ट्रप्रेमी जनताले यस्ता व्यक्तिहरूलाई चिनेर सम्मान गर्नुपर्छ, सपोर्ट र सहयोग गर्नुपर्छ भनेर हामी यसरी अब रातो खटिरहेछौँ।
ल दाईको घाँटी पनि कराउँदा कराउँदा दाईको घाँटी पनि सुकेछ।
आउनुहोस्, यो पुण्य काम, यो राष्ट्र बनाउने अभियानमा तपाईँ हाम्रो पनि ठुलो सहयोगको खाँचो भएको कारणले उहाँकै अन्तर्कथामा आधारित सम्झना सपना र भूगोल यात्रालाई किनेर नजिकबाट निहाल्ने मौकाको फाइदा उठाउनुहोस्।
दसौँ आज, दसौँ दिन आज हो, दसौँ दिनमा
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल तपाईँ हाम्रै सुन्दर नगरी धरानको भानुचोकमा अहिले हामी नेपालको एकमात्र वैज्ञानिक डाक्टर महावीर सरसँग छौँ।
पनि डाक्टर महाबिर पुन आउनुभयो र जब आउँदाखेरि उहाँले भनिरहनु भएको थियो, उहाँको टिमले रूपन्देही जिल्लाको बुटवलमा एकदम नेपालको सबैभन्दा 40 जिल्लामध्ये मैले किताब बेच्न सफल भएको छु र आर्थिक सहयोग जुटाएँ मैले मेरा वीरगञ्जका कृषि औजार कारखानाका लागि।
उहाँकै हातबाट उहाँकै सिग्नेचर सहितको पुस्तक खरिद गर्न चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गर्न सक्नुहुनेछ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस् सम्पूर्ण धरानवासीहरू। ल आउनुहोस्।
अब धरानमा सुरु भएको छ भनेर भनिरहनु भएको थियो र धरान त केवल एउटा स्थानीय उपमहानगरपालिका मात्र हो सुनसरी जिल्लाको र आज सायद हामीलाई आशा लाग्छ हिजोसम्म 65 लाखको बिक्री भइसकेको थियो हिजोको दिनसम्म।
कोही यदि यो पुस्तक खरिद गर्न छुट्नु भएको छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गर्न सक्नुहुनेछ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हामी धराने मनका उद्धार मनका धनी छौँ, धनका धनी छौँ, श्रमका धनी छौँ, हरेक कुराले हामी भरिपूर्ण भएको सहर छौँ।
आज अब अहिले भरे बेलुकी 8 बजे थाहा हुनेछ र हामीले सोचे जस्तो नै किताब किनिदिनु भएर धरानवासीले आज एकदम डाक्टर महाबिर पुनको मनोबल बढाइदिनु भएको छ भन्न पनि चाहन्छौँ र खुसी हुनुहुन्छ उहाँ।
हामीले यो धरान कस्तो भनेर एउटा अर्कै खालको पहिचान बनाएर स्थापित गरिसकेको छौँ। त्यसै कारणले हरेक राष्ट्र बनाउने अभियानमा धरानको यत्तिकै ठुलो सहयोग हुनेछ भन्ने मैले ठानेको छु र यो अभियानलाई जहिले पनि, राष्ट्र बनाउने अभियानलाई जहिले पनि सपोर्ट, साथ, सहयोग गर्ने नै छ भन्ने हामीले लिएका छौँ र हामी गर्नेका पनि छौँ।
आशा छ, किनकि यो एउटा स्थानीय तह मात्र भएकोले गर्दाखेरि बुटवल जति त नहोला तैपनि एउटा स्थानीय तह हो। सबै भन्दा अगाडि नै होला कि दोस्रोमा त हुन्छ होला भन्ने आशा पनि गरेका छौँ, किनभने आज डेली नै चोकमा जाँदा पनि चोकमा पनि किनिदिनु भएको छ।
यसै कारणले डाक्टर साहबको यो अभियानलाई सपोर्ट गर्नको लागि तपाईँ हामी अहिले धरानको भानुचोकमा छौँ।
आज धरानमा 5 बजीदेखि आइन्छ, यहाँ 4:30देखि यहाँ पनि भिडको साथ नै लिइदिइराख्नु भएको हुँदाखेरि करोडको हिसाब पो जान्छ कि भन्ने हिसाब छ हामीलाई लाग्छ।
आउनुहोस्, उहाँको अभियानलाई साकार पार्नको लागि तपाईँ हाम्रो सानो सहयोगको खाँचो भएको कारणले उहाँको अन्तर्कथामा आधारित एउटा पुस्तक किनेर सहयोग गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु।
र यो आर्थिक सहयोग किनभने उहाँको आफ्ना घर परिवार पाल्नको निमित्त होइन, उहाँले देशमा बन्दर भएका कृषि औजार कारखानाहरू चलाउनका लागि आज उहाँले कम्मर कसेको हुँदा सबै देशवासी दाजुभाइहरूले जहाँ जहाँ हुनुहुन्छ उहाँको किताब किनेर सहयोग गरिदिनु हुन भन्न पनि चाहन्छु।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। वैज्ञानिक सम्माननीय आदरणीय डाक्टर महाबिर पुन सर तपाईँ हामी समक्ष अहिले हुनुहुन्छ। ल आउनुहोस् है, आउनुहोस्, आउनुहोस्। उहाँसँग प्रत्यक्ष बसेर निहाल्ने मौका अनि फोटो लिने, सेल्फी लिने सुनौलो मौकाको फाइदा उठाउनुहोस्।
धन्यवाद दाई, धन्यवाद।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो अवसर फेरि फेरि जुरिराख्दैन साथीभाइहरू।
धमाधमी बिक्री भइरहेको छ। आज दसौँ दिन है। नमस्कार।
धमाधम बिक्री भइरहेको छैन।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
हजुर, आज दसौँ दिन।
आज दसौँ दिन भयो है, दसौँ दिनमा कस्तो हुँदैछ आजको?
दसौँ दिनमा पनि सुरुको दिनको जस्तो उत्साह थियो त्यो निरन्तर जारी छ।
हजुर,
अब अहिले चाहिँ तपाईँको हाम्रो विशेष फोकस चाहिँ सामुदायिक विद्यालयहरूलाई गर्दैछौँ।
ल चाँडो गर्नुहोला, चाँडो गर्नुहोला। सम्पूर्ण भानुचोक परिसरमा रहेर व्यापार व्यवसाय सञ्चालन गरेर बस्नुहुने व्यापारी साथीभाइहरूलाई म निकै आह्वान गर्न चाहन्छु भने यदि यो पुस्तक खरिद गर्नुभएको छैन भने कमसेकम एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिन निम्ति हार्दिक अपिल गर्न चाहन्छु।
सामुदायिक विद्यालयहरूमा पुस्तक बिक्री भन्दा पनि हाम्रो महाबिर पुन सरको उहाँको विचारहरू चाहिँ प्रवाह गर्नलाई, विद्यार्थीहरूलाई प्रवाह गर्नको लागि हामी त्यसमा फोकस भइरहेछौँ। किताब पनि बिक्नु त बिकिरहेछ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँको विचारहरू
राख्नु हुँदैछ।
आउनुहोस्,
र
सानो बसेका बच्चाहरू।
आउनुहोस्, आउनुहोस्।
अहिले यो धरानमा दसौँ दिनमा अहिलेसम्ममा चाहिँ लगभग बुकहरू कति चाहिँ बिक्री भइसकेको अन्दाजी थाहा छ हजुरलाई?
यो पुस्तक बेच्नुको मुख्य उद्देश्य भनेको शासकले 30औं वर्षदेखि थन्क्याएर
धरानमा लगभग 9,000 जति बुक भइसक्यो।
9,000 बिक्री भइसक्यो।
राखेको वीरगञ्जमा अवस्थित कृषि औजार कारखानालाई पुनर्स्थापन गरेर यहाँबाट उत्पादित भएको औजारहरू प्रत्येक कृषकहरूको हात हातमा पुर्याउने लक्ष्यका साथ
हजुर, 9,000मा तपाईँको 9,000मा लगभग 51-52 लाख।
हो, 51-52 लाख भइसक्यो।
सपना बोकेर अगाडि बढ्नुभएको छ।
एकदम खुसी कुरा, सायद त्यो पहिलो होला है।
यो सपनालाई साकार पार्नको लागि तपाईँ हाम्रो सानो
हजुर,
जे होस्, अब धरानले रेकर्ड तोड्यो भनौँ न होइन?
सहयोगको खाँचो भएको कारणले उहाँको आत्मकथामा आधारित सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
एउटा रेकर्डको हिसाबमा तोड्यो भन्नुपर्छ, तर यो चाहिँ अब सबैले यसरी नै साथ सहयोग दियो भने राम्रो हुन्छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
पक्कै। र अब कहिलेसम्म चाहिँ यहाँ भान्चोकमा यसरी बिक्री गरिन्छ होला?
हाम्रो डाक्टर वैज्ञानिक महावीर पुन सरसँग भेट्ने सुवर्ण अवसर नगुमाउनुहोस्।
यो धरा यो बुक बिकुन्जेलसम्म चाहिँ बस्छु भन्नुभएको छ, अब
ए
आउनुहोस्, आउनुहोस्,
8-9 दिनसम्म बस्नु।
है, फेरि विशेष गरी उहाँ डाक्टर महाबिर पुनज्यू नि प्रत्यक्ष हिँडिराख्नु भएको छ होइन,
आउनुहोस्।
हजुर, उहाँ आफै खटिराख्नु भएको छ,
त्यो भएको हुनाले गर्दा पनि सबैले किनिदिइरहनु भएको छ, सबैले सहयोग गरिरहनु भएको
आउनुहोस्,
हजुर, साथ सहयोग
छ भनौँ न।
आउनुहोस्, आउनुहोस्।
दिइराख्नु भएको छ, एकदमै खुसीको कुरा हो।
एकदमै धन्यवाद।
यो पुस्तक पढेपछि यसले जिउने एउटा कला पनि सिकाउनेछ, यसले मोटिभेट गराउनेछ, सङ्घर्ष के हो, जीवनलाई कसरी सर्भाइभ गर्ने भन्ने कुरो हरेक कुराहरू
र किनेर भन्दा पनि तपाईँको आफ्नो बालबच्चाहरूलाई चाहिँ पढ्न दिउँ भन्ने अथवा कुनै गाउँ दूरदराजको स्कुलहरू अथवा धरानभित्रै भएका सामुदायिक स्कुलहरूलाई कसैले किनेर दिनुभयो भने पनि त्यो डबल सहयोग हुन्छ,
पक्कै।
दर्शाएको छ।
बच्चाहरूको लागि पनि भयो र यो आविष्कार केन्द्रको लागि पनि।
यो पुस्तक पढ्नुभयो भने जीवन जिउनको लागि सहज भूमिका खेल्नेछ भन्ने मैले ठानेको छु।
सो धन्यवाद हजुरलाई।
त्यसै कारणले राष्ट्रिय बनाउने सहयोग साथसाथै आफ्नो जीवन भविष्य बनाउने सुवर्ण मौकाको अवसर नगुमाउनुहोला।
र यहाँ चाहिँ ल हाम्रो दाइले, ओ दाइ, दाइ के हो अनि लगिन त, तपाईँलाई त फर्केर हेरेन त।
होइन, अघि किनिसकेको अरे कि
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ए
धरानवासीले तपाईँको प्रत्येक घरमा एक एकवटा
आज हामी यो धरानको भानुचोकमा
पुगिसक्यो,
पुग्नु बाँकी छ, अलिअलि मात्र बाँकी छ, प्रायः सब पुगिसक्यो र
10औं दिनमा रनिङ गरिरहेका छौँ।
त्यो भएर पनि।
अझै जारी छ, अझै आइरहेको छ र अझै तपाईँको पाँती नै लागिरहेछ भनौँ न।
अझै पनि केही दिन रहने सरसर्ती जानकारी गराउन चाहन्छु। अहिलेसम्म यो अभियानलाई सपोर्ट गरेर
हो, अहिले पनि लाइनमै छ।
भनेको यति अमूल्यन चिज धरानवासीलाई भयो कि
ज जसले यो पुस्तक खरिद गरेर सहयोग गर्नुभएको छ
पक्कै,
र यो पढेपछि केही मात्रामा मान्छे सचेत भएर चाहिँ अगाडि बढ्छ, देशका निम्ति यो बुक रहेछ भन्ने कुराहरू उहाँ सचेतना पनि हुनुहुन्छ क्या।
उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। त्यसैले नै कोही कतै छुट्नु भएको छ भने पुस्तक एउटै
हो, पक्कै पक्कै।
र यो बुक अवश्य पढ्नै पर्छ।
मात्रै भए पनि पुस्तक खरिद गरेर राष्ट्रिय बनाउने अभियानमा जुट्नु उहाँको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
यो बुक पढेपछि हामीले यो विकास के हो, समृद्धि के हो भन्ने कुराहरू पनि चेतना आउँछ र यो एउटा विकासको लागि पनि एउटा 30औं वर्ष अगाडिदेखि बन्द भएको जुन एउटा कृषि औजार कारखानालाई चाहिँ सञ्चालन ल्याउनुको लागि यो हाम्रो डाक्टर महाबिर पुनको चाहिँ एउटा प्रतिबद्ध भएर लागिराख्नु भएको छ अहिले होइन।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रो सुन्दर नगरी धरानमा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय डाक्टर महावीर पुन सर हुनुहुन्छ। उहाँसँग प्रत्यक्ष फोटो खिच्न चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गरेर फोटो पनि खिच्न विनम्र अनुरोध गर्दछु।
त्यसैका लागि हामी पनि सानो सहयोग गरेर चाहिँ यहाँ भानुचोकमा उभिरहेको छौँ हामी पनि
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
हो, पक्कै पक्कै,
बेच्नका लागि, कराउनुको लागि नि। र धरानवासीलाई चाहिँ हामीले आउनुहोस् आउनुहोस् आउनुहोस्, यो बुक खरिद गर्नुपर्छ, प्रत्येक घरमा एक एकवटा पुग्नुपर्छ भन्ने हामीलाई आह्वान गर्दछौँ।
ल है, ल चाँडो गर्नु होला है, चाँडो गर्नु होला है। सम्पूर्ण धरानेवासीहरू, मनका धनी, धनका धनी, हरेक कुरोले धनी,
पक्कै।
एकदमै धन्यवाद छ।
सो एकदम धन्यवाद दाइ। र हाम्रो दाइले जानकारी दिइसक्नुभयो।
राष्ट्रप्रति उत्तिकै वफादार, उत्तिकै उत्तरदायी हुने धरान यो अभियानलाई पनि जहिले पनि सपोर्ट गर्नेछ।
र यहाँ चाहिँ कार्टुन छ बिक्री। र यहाँ हाम्रो सानो नानुलाई पनि लिनुभयो।
राष्ट्र बनाउने अभियानमा जहिले पनि धरान अग्रसर हुनेछ भन्ने हरेक कुराले दर्शाइसकेको छ। त्यसै कारणले यो अभियानलाई पनि फुल सपोर्टका साथ हामी लागि परेका छौँ र धरानेवासीहरूले जहिले पनि सपोर्ट गर्नेछ भन्ने मैले लिएको छु।
ल यसरी लिनुहुँदैछ।
सम्पूर्ण धरानवासीहरू
ल दर्शकबिन, ल यहाँ चाहिँ लाइनमा हुनुहुन्छ सबैजना बुक लिनको लागि।
आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, यो अभियानमा नचुक्नु होला। यो राष्ट्रिय बनाउने अभियान हो, राष्ट्रलाई समृद्ध बनाउने अभियान हो। त्यसै कारणले आम राष्ट्रप्रेमी जनताहरू यो अभियानमा कोही पनि चुक्नु हुँदैन भन्ने मैले लिएको छु। त्यसैले यो अभियानमा जुट्नको लागि एउटा मात्रै पुस्तक खरिद गरेर भए पनि सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल ल ल, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। सम्पूर्ण धरानवासीहरूलाई हार्दिक अपिल छ, तपाईँ हाम्रो अगाडि नेपालको एक मात्रै हिरो, वैज्ञानिक, साइन्टिस्ट, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन सर तपाईँ हाम्रो समक्ष हुनुहुन्छ। उहाँकै प्रत्यक्ष हातबाट उहाँकै जीवन कथामा आधारित पुस्तक खरिद गर्न चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर सहयोग गर्न सक्नुहुनेछ।
सर
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
आज दसौँ दिन होइन सर धरानमा?
हजुर, आज दसौँ दिन
दसौँ दिन आज है, कस्तो हुँदैछ आजको दिन
ठिकै छ, अहिले पनि गइरहेछ, बिग्रिरहेछ, लगिराख्नुपर्छ धरान।
है? लगभग अहिलेसम्ममा धरानमा कति हजार बुक गइसकेको?
धरानमा टोटल अहिले 7000 भइसक्यो।
7000 है। दसौँ दिनमा 7000 पिस गइसक्यो।
होइन, दसौँ दिनमा होइन, आज सायद कति पुग्छ अब आज।
हजुर,
आजको गर्नु भएको छैन, आजको नगर्ने।
आजको बाहेक 7000 पिस बुक धरानमा बिक्री भइसकेको छ र अझै कहिलेसम्म रहनुहुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन, उहाँसँग हामी जानकारी लिनेछौँ। र सर तपाईँहरू अब कहिलेसम्म रहनुहुन्छ धरानमा?
अब 3-4 दिन बसिन्छ होला, 3-4 दिन बसिन्छ होला, त्यसपछि इटरीतिर।
ए 3-4 दिन अझै रहनुहुन्छ? ए 3-4 दिनसम्म अझै रहनुहुने रहेछ भनेपछि होइन, एकदम खुसीको कुरा। र कोही छुट्नु भएको छ भने चाहिँ अझै 3-4 दिनसम्म चाहिँ भानुचोकमा आउनु भने चाहिँ तपाईँहरूले डाक्टर महाबिर पुनज्यूको पुस्तक लिन सक्नुहुनेछ। र अहिलेसम्म चाहिँ दसौँ दिनको आज गन्ती भएको छैन, 9 दिनसम्मको चाहिँ 7000 पिसभन्दा बढी चाहिँ पुस्तक बिक्री भइसकेको उहाँ सरले जानकारी दिनुभएको छ। र उहाँहरू अझै पनि 4-5 दिनसम्म चाहिँ धरान बस्ने भनेर पनि जानकारी दिइसक्नु भएको छ दर्शकवृन्द। र अहिले हामी धरानको यो भानुचोकमा छौँ र यसरी चाहिँ धमाधमी पुस्तकहरू वितरण बिक्री भइरहेको छ, सबैले सहयोग गरिरहनु भएको छ
देश भन्ने लक्ष्यका साथ राज्य सञ्चालकहरूले लागि परेका छन्।
बुक किनेर।
यस्ता हाम्रा
यता हाम्रो समला बहिनी पनि हुन्छ, एकदमै खटिरहेछ होइन?
राखेका छैन।
यसो आज म पनि यसो अलिक सघाउनु भनेर आएको नि नाना।
ए हो,
हजुर, फ्रेस पनि भइन्छ। उहाँ जस्तो बाउ जस्तो हाम्रो महाबिर पुन वैज्ञानिक होइन भन्नु न वैज्ञानिक हाम्रो सरलाई धरानमा भेट्नु पाउँदा कति खुसी लाग्छ।
हो हो, धरानी हामी सबै भाग्यमानी छौँ होइन, उहाँलाई भेट्नु पाएका छौँ।
भाग्यमानी छु। तर यहाँ बुक पनि बिक्री भइरहेकै छ नाना।
सही गर्नुहुन्छ।
अनि मैले पनि जम्मा 13वटा आफ्नो मान्छे हामी सबै गरेर 13वटा लिइसक्यो। फेरि पनि अब अफर आयो भने लिने है नाना।
हो हो, पक्कै पक्कै एकदमै
हजुर, उहाँहरूको बुक चाहिँ होइन दाजु, त्यो उहाँ नै भगवान् जस्तै आउनुभयो होइन। उहाँको साइन लिएर मिति लेखेर लिएर पोहोर पनि, तर पोहोर पनि हामीले गरेकै थियौँ, किनेको थियौँ। झन् यसपालि उहाँ नै आउनुभयो, धेरै खुसी लागेको छ।
पोहोर चाहिँ उहाँ व्यक्ति आउनु भएको थिएन, पुस्तक मात्रै आएको थियो।
हजुर, बुक मात्रै ल्याउनु भएको थियो। त्यति बेला पनि अलिअलि अभियान चलायो मासतिर, पोहोर पनि एउटा ल्याएको छु मैले होइन। अनि त्यसपछि यसपालि त झन् उहाँ नै आउनुभयो, धेरै खुसी लाग्छ। पोहोर चाहिँ बुक मात्रै आयो अरे नि। हजुर,
पोहोर बुक मात्रै आएको कारणले गर्दा त्यति धेरै होइन
पक्कै पनि।
त्यति बिक्री भएन।
चहल पहल थिएन।
हजुर
तर अब अहिले चाहिँ डाक्टर महाबिर पुन आफै आउनु भएको छ र धेरै ठाउँमा तपाईँहरू त जानु पनि भएको छ होइन, कार्यक्रममा कस्तो पाउनु भएको छ धरानको साथसाथै धरानेहरूको माया?
त्यसै कारणले अहिलेका शासकहरू अकालिसकेको अवस्था छ र आम नेपाली जनता पहिलाको जस्तो मूर्ख र चेतनहीन चेतनाहीन छैनन् भन्ने शासकहरूले पनि महसुस गरेको अवस्था छ।
त्यो मेरो हेरे त राम्रै छ। उहाँले धेरै उहाँलाई भगवानै मान्नु भएको देख्छु। अनि धरानबाट धरान बाहिर हाम्रो हुन्छ नि, उता हाम्रो युकेतिर अब बाहिर देशमा बस्ने नेपालीहरूले त झन् धेरै नै उहाँहरूले चाहिँ चासो लिनुभएको छ, भेट्नु पाए हुन्थ्यो, उहाँको साइन भए पनि हुन्छ, अनि हाम्रो नाम लेखाइदिनुहोस् है भन्नुभएर पनि मैले नाम चाहिँ नामसहित चाहिँ उहाँको साइन र नाम भए पनि पुग्छ भन्नुभएको छ।
त्यसै कारणले हाम्रो हरेक नेपालीहरूको नैसर्गिक अधिकारलाई कुण्ठित बनाउने कामहरू चेष्टाहरू गरिरहेको हामीले देखिरहेका छौँ। आदरणीय सम्पूर्ण महानुभावहरू, हरेक हरेक कुरामा हामीले अङ्कुश लगाउने चेष्टा गरि नै रहेका छन्।
अब पछि आउनु भएपछि काठमाडौँतिर भेट्ने कुरा चाहिँ गर्नुभएको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको महत्त्व के हो भन्ने कुरालाई थापी राखेर
यहाँ झन् धरानको जनताहरू त घरै पछि आइराख्नु भएकै होला, यसो यसो भिडहरू देख्दा होइन उहाँहरूले।
हिजोको ती पञ्चायती व्यवस्थालाई फेरि बिउताउन खोजिरहेको छ यी
र अब
हजुर
पञ्चायतका हिमायतीहरूले।
यति महान व्यक्ति होइन यसरी आफ्नो किताब बेचेर हेरिराख्नु देख्दा कस्तो लाग्छ तपाईँलाई चाहिँ व्यक्तिगत?
आदरणीय जनसमुदायहरू, यो कुरालाई हामीले बुझ्ने कि नबुझ्ने? त्यसै कारणले अब समग्र हामी नेपालीहरू आफ्नो चेतनाको दिर्को माथि राखेर यस्ता शासकहरूको विरुद्धमा जहिले पनि आवाज बुलन्द गरिराख्नुपर्ने हुन्छ, जहिले पनि आवाज खबरदारी गर्नुपर्ने हुन्छ।
कस्तो उहाँबाट पाठ सिक्नु पर्ने रहेछ क्या। उहाँ 70 वर्ष पुग्नु भएछ हाम्रो डाक्टर महाबिर पुन सर होइन। अस्ति म उहाँसँग 3 दिन चाहिँ स्कुलमा 2 दिन होला हिँडेँ, स्कुल हात्तीसार क्याम्पसदेखि लिएर हस्पिटलमा उहाँले त्यहाँ हस्पिटलमा चाहिँ नर्स डक्टरहरूले पढाउनु हुँदा चाहिँ धेरै कुरा नलेज मैले पनि सिकेँ क्या।
समग्र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू,
ए
हामीले हजारौं शहीदहरूको सपनालाई साकार पार्नुपर्नेछ।
हजुर, अनि सिक्नु पाइयो हजुर क्याम्पभित्र चाहिँ। अनि उहाँको जीवनीहरू चाहिँ उहाँले प्रत्यक्ष कुरा गर्नुभएको सुन्नु पाइयो होइन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सही तरिकाले कसरी स्थापित गर्नुपर्नेछ भन्ने त्यो कुरोलाई पनि मनन गर्दै अहिलेका ती एकल नस्लीय पञ्चायतका हिमायती शासकहरूलाई हामीले जहिले पनि अब खबरदारी गर्नुपर्ने स्थिति आएको छ सम्पूर्ण आदरणीय धराने दाजुभाइ तथा दिदीबहिनीहरू।
मलाई त कस्तो आनन्द लागेको उहाँबाट सिकेर। त्यो सक्दै छैन हौ, कस्तो राम्रो हुन्छ नि उहाँले त्यहाँ डक्टरहरूले मजाले पढाउँदा चाहिँ झन् म पनि पढेँ क्या, म पनि विद्यार्थी भएर। अनि उहाँको त्यो जीवनहरू हेर्दा चाहिँ हामीले त्यो पीडा समस्या के होइन रहेछ, हजुर उहाँबाट सिकेर चाहिँ हामी माथि पुग्नु सकिन्छ, सङ्घर्ष गर्नु सकिन्छ, त्यस्तो कुराहरू चाहिँ मैले सिकेँ, म चाहिँ अनुभव गरेको छु।
त्यसै कारणले अब हामी जहिले पनि यी शासकहरूको दलाल,
अनि
है
भ्रष्ट,
खुसी लाग्छ,
हामी धेरै भाग्यमानी।
तस्कर, अपराधी मानसिकता बोकेका यी
धेरै भाग्यमानी उहाँसँगै पढ्नु पाउँदा।
उहाँ भनेको हाम्रो विश्व चर्चामा हुनुहुन्छ नि त होइन।
शासकहरूको विरुद्धमा हामीले बुलन्द आवाज उठाइराख्नुपर्ने हुन्छ। सम्पूर्ण महोदयहरू, ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
अनि उहाँ जस्तो, उहाँ वैज्ञानिक जस्तो, उहाँ डाक्टर महावीर पुनसँग सँगै हिँडेर उहाँको भोगाइहरू अनि उहाँहरूले हाम्रो शिक्षक भएर गुरु भएर सिकाउनु हुँदा चाहिँ धेरै गर्व लाग्यो मलाई चाहिँ।
आज हामी धरानको भानुचोकमा नेपालको एकमात्रै हस्ती वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय सम्माननीय डाक्टर महावीर पुन सर, उहाँको जीवन कथामा आधारित सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तक लिएर तपाईँ हाम्रै घर आँगनमा आइपुग्नु भएको छ।
त्यही पढ्नु नै म चाहिँ उहाँबाट शिक्षा लिनुको लागि नै त्यो दिन हिँडेँ। धेरै राम्रो लाग्यो, एकदम खुसी लाग्यो। अनि उहाँबाट सिकेर चाहिँ आनन्द फिल भयो क्या। समस्या के होइन रहेछ, लड्नु सक्नुपर्ने रहेछ, त्यस्तो पाठ चाहिँ सिकेँ मैले चाहिँ।
उहाँको सपना र हाम्रो सपना एउटै हो।
जाँदा जाँदै तपाईँले हेरिराख्नु भयो, सपना के भन्नुहुन्छ सपनालाई?
यो सपना र यो हाम्रो अभियानलाई सफल तुल्याउनको लागि सम्पूर्ण धरानीवासीहरू भएको कारणले कमसेकम उहाँको पुस्तकलाई एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु।
म चाहिँ के भन्छु भने उहाँ पुनबाट सिक्नुपर्ने रहेछ क्या। त्यही भएर उहाँको पुस्तक बुक चाहिँ सबै पढिदिनु होला, आफ्नो छोराछोरीदेखि लिएर विकट कुनै पाहाडतिर पुगेको हुँदैन नि त।
आउनुहोस्, आउनुहोस्, आउनुहोस् सम्पूर्ण धरानवासीहरू।
उहाँको यो बुक चाहिँ स्कुलमा चाहिँ पढाउनु, उहाँहरूले चाहिँ स्कुलमा अनिवार्य उहाँको हरेक बुक चाहिँ सबै स्कुलमा पुगोस् भन्छु म चाहिँ।
र चाँडो गर्नु होला है, चाँडो गर्नु होला है। डाक्टर महावीर पुन सर तपाईँ हाम्रै घर आँगनमा अहिले हुनुहुन्छ। ल आउनुहोस्, आउनुहोस्।
अनि उहाँहरूले टिचरले चाहिँ यो उहाँ महावीर पुन सरको चाहिँ सम्झना सपना अविरल यात्रा, उहाँको चाहिँ यो डक्टर हाम्रो वैज्ञानिक सरको चाहिँ नि सबै स्कुलमा चाहिँ नि
नजिकबाट निहाल्ने यो सुवर्ण अवसरलाई नगुमाउनुहोस्। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुन सर तपाईँ हाम्रै सुवर्ण नगरी धरानको भानुचोकमा अहिले हामी छौँ।
हुनु पर्यो भन्छु म चाहिँ। नानीहरूको झोलामा पनि होस् यो बुक चाहिँ, त्यही भन्न चाहन्छु।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
धन्यवाद।
उहाँको यो अभियानलाई साकार पार्नको लागि समग्र धरानी जनताहरूको सहयोगको खाँचो भएको कारणले उहाँको एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
र अहिले हाम्रो समला बहिनीले जानकारी दिनुभयो र अहिले हाम्रो डाक्टर महावीर पुनज्यू चाहिँ उहाँ बसिरहनु भएको छ, हामी देख्न सक्छौँ। र यहाँ चाहिँ पुस्तक किनेर उहाँ दिदीले विशेषले सहयोग गर्नुभएको छ र उहाँ डाक्टर महावीर पुनज्यूले चाहिँ साइन गर्दै दिनुहुँदैछ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल तपाईँ हाम्रै समक्ष, तपाईँ हाम्रै अगाडि नेपालको एक मात्रै वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय सम्माननीय डाक्टर महावीर पुन सर हुनुहुन्छ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। उहाँको अभियानलाई साकार पार्नको लागि आउनुहोस्। वैज्ञानिक जस्तो व्यक्तिले लेख्नु भएको आत्मकथाहरू, सङ्घर्षहरू, उहाँको जीवनीबारे नजिकबाट निहाल्ने मौका, सुवर्ण मौका नगुमाउनुहोस्। आउनुहोस् सम्पूर्ण धरानवासीहरू।
ल भाइले पनि एउटा पुस्तक किनेर सहयोग गर्नुभएको छ।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो राष्ट्रिय बनाउने अभियानमा जुट्नुहोस्।
फोटो खिच्नु मान्नु हुँदै थिएन, खिच्नै सम्झना रहन्छ भनेपछि चाहिँ उहाँले खिच्नु पनि भयो फोटो पनि।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
र अहिले चाहिँ भानुचोकमा आज मिति 2081 साल 11 महिना आज 5 गतेको दिन चाहिँ डाक्टर महावीर पुनज्यूको पुस्तक यहाँ चाहिँ बिक्री भइरहेको छ।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
र आज धरानमा दसौँ दिन र पनि दसौँ दिनमा पनि सबैजनाले यसरी चाहिँ किनिरहनु भएको छ।
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है सम्पूर्ण धरानवासीहरू।
र अहिले चाहिँ कमै हुनुहुन्छ भने भरे चाहिँ पुरै।
ल यो महान कार्यमा जुट्नुहोला। यो राष्ट्रिय बनाउने अभियान हो। त्यसै कारणले हाम्रो डाक्टर साहबको जीवनमा आधारित सङ्घर्ष